यो त जान्न यसमा अड्केर।
जान्छ क्या, सब थाहा छ तेरो स्वाइन जति ज्ञानी बन्नु तरिया।
ए भोट केमा हो?
के भयो
भोट केमा थाहा छैन नि? यसपालि घन्टीलाई दिन पर्यो एकचोटि, नयाँलाई विचार गर्न पर्यो है। अर्कोचोटि पनि आउनु होला। अब मैले तपाईँलाई खुसी पारेको छु, खुसी भएपछि राम्रो काटिदिएपछि अब जो पनि आउने कुरा भयो होइन। गरौँ न, गफ मात नलाउनु त, अलि यस्तो गर्नुहोस् त। यो हो तपाईँलाई अब कपाल काट्नुभन्दा अगाडि। Hello guys, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। यो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज बिहानै मेरो बुढीले कान्छी बहिनीलाई सताउँदैछिन्, किन के को लागि हो त भन्ने कुरा एकछिनपछि जानौँला। ल सबैजनाले यतातिर हेलो भनिदिउँ त बुढी, हाई भनिदियो यतातिर, हात पनि हल्लाइदिउ के सबैजनालाई, हल्लाइदिउ।
हेलो। हेलो भनिसकेँ मैले। नहल्लाए नि हुन्छ।
ल ल,
हेलो।
ए ए ए त्यहाँ उ गर्न लाग्छौ, बहिनीलाई सताउन लाग्छौ किन? खासमा बहिनी आज कता जान लाग्छिन् हो र कान्छी?
अब बिहा गरिदिनु।
बिहे गर्दा त रातो साडी लाउँछ नि त, फेरि
हाम्रो चलन छुट्टै छ।
चलन कालो साडी लगाएर। ए कान्छी बहिनी आज के छ स्पेसल?
हजुर।
भन न भन।
पूजा गर्न जान लाग्छु भन्नु है।
पूजा गर्न जान लाग्छु मन्दिरमा।
ए भाउजूलाई नलाने, एक्लै जाने?
हजुर, ठुलो।
ए ए ठुलो भएपछि जाने पो।
भाउजू ठुलो भएपछि जाने अरे।
ल ठिक छ, ओके छ त। अनि यो खासमा पूजा चाहिँ के हो भनेपछि हाम्रो गाउँको दुई गाउँ छाडेर एउटा गाउँ छाडेर हल्का परनेर हाम्रो गाउँ एउटा गाउँ छ स्वामीघाट भन्ने, त्यहाँ चाहिँ एउटा ठुलो मन्दिर बनेको छ।
के किन?
सो आज त्यो मन्दिरको पूजा गर्ने लगभग 7 दिनसम्म महायज्ञ राख्छन् नि त होइन बुढी? 7 दिनसम्म पूजा गरेर त्यहाँ चाहिँ अब ठुला ठुला पुरा ऊहरू पढेका, किताबहरू पढेर एकदम ब्राह्मण बनेका विज्ञ विज्ञ पण्डितहरू आएर त्यो मन्दिरमा पूजा आजा गरेर गाउँका सबै गएर 7 दिनसम्म, 7 रात 7 दिन हो कि अझ सायद 7 दिनसम्म एकदमै ठुलो पूजा गरेर अनि बल्ल त्यो मन्दिरको उद्घाटन होला नि बुढी?
कति रोज गराउनु नगराउनु।
त्यो मन्दिरको उद्घाटन त होला र त्यो। अनि सो त्यही भएर मेरो कान्छी बहिनी जाँदैछन्, त्यही भएर अब यता आफ्नो भाउजूले चिटिक्क राम्रो बनाएर पठाउँदैछन्। सो हामी चाहिँ अब भित्र भान्सा चाहिँ अब फेरि पानी आउन छोड्यो, अब जस्तो गरिरहेको त्यो पनि बाहिर साहिर चुलो बनाएर, यो चुलो यस्तो छ, चुलो अलि चल्ली चुलो कान्छो भाइले बनाएको रे, मेन हात कान्छो भाइ हेलो भनिदिउ। जाडो हुन्न बाबु तिमीलाई? तल त जाए छ अनि त्यो भेस्ट छ अथवा आगो छ भन्छ। यो भाइलाई जाडो नि हुन्न, के भयो होला कुन्नी। दाल पाकिसक्यो बाबु नि, दाल पाकिसक्यो, अब भात पाक्न बाँकी छ। यतातिर अब सर सताइदिरहेछिन् बहिनीलाई। कान्छी बहिनी आज पूजा गरेर, पूजा फेरि कति बजीबाट हो कान्छी?
छोडिदिने हो कि मजा पार्ने?
हजुर,
पूजा कति बजीबाट हो?
10 बजीदेखि।
10 बजीदेखि सुरु हो, अब 8 8:30 जति त अहिले भयो।
यस्तो गराउने हो कि के गर्ने हो? माथि हाल्ने हो कि के गर्ने हो?
अनि मेरो बुढी हेर्नुहोस् टक्क टोपी सोपी लगाएछिन्। अनि हेर्नुहोस् पारी सङ्गतिमा आउनुभयो, सङ्गतिमा आउनुभयो हो आज शनिबार नि, बिहानै सङ्गतिमा आउनु भएको छ। उहाँहरूले चाहिँ क्रिस्चियन विश्वास गर्नुहुन्छ होइन। अनि अब यतातिर फेरि अर्कै सिस्टम छ, यता फेरि अर्कै सिस्टम छ। उतातिर उहाँहरूको अब धर्म छुट्टै छुट्टै, यतातिर हिन्दू भएर हिन्दूको पूजा गर्न जान लाग्नु भएको छ। अनि आज फेरि शनिबार फेरि उहाँहरू चर्चमा जाँदै हुनुहुन्छ। जुन धर्म माने पनि मान्छे अब सबैको अब आफ्नो आफ्ना मन हो होइन। अब सबैलाई आफ्नो आफ्नो तरिकाले बाँच्नु, सबैलाई आफ्नो आफ्नो त्यो अधिकार सबैलाई छ होइन। मन सन्तुष्टि हुनु पर्यो, मन सन्तुष्टि गराउनु पर्यो, त्यही नै हो। सो त्यही भएर मेरो बहिनी पूजा गर्न जानको लागि तयारी हुँदैछन्। जान लाग्यो कान्छी बहिनी, कलशमा फुलहरू, ओहो नि राम्रो। ल ल राम्रोसँग छिटो आए है पूजा सुजा गरेर। ल अब कान्छी बहिनी पूजा गर्नको लागि महायज्ञ लागिरहेछ, गइसके है। अब हामीले चाहिँ यतातिर घरको कामहरू गर्छौँ है। अनि अब यहाँनिर हामीले बेसार पनि अस्ति आधी काटेको थियौँ, बेसार काटेको थियौँ। अनि हिजो चाहिँ म अब हजुरआमालाई मेडिकल हस्पिटल लगेर जाँदाखेरि फेरि अलिकति थियो, काटेर सकेछन् यिनीहरूले घर बसेर है।
नि। अब के काम गर्छौँ आज हामी? अब चिसो छ, प्याज कुटुन जानुहुन्थ्यो खेतमा, चिसो छ, हिलो छ, अनि के गर्छौँ यार आज?
हिलो छ
केही न केही गरौँला होइन, निश्चय होइन। किन यस्तरी पुत्ताइरहेछ? यस्तो पुत्ता छ भित्र, यस्तै पुत्तो छ र दिमाग खराब हुन्छ। फुक्न कान्छ ऊ त्यो लोरी छ, फुक त यस्तो फुक न ओ बाबु, फुक न, के कान सुन्दैन हो? ए कस्तो के झिर हालिदिनु पर्छ के हो र? चिम्टा हो। ल फुक फुक। यस्तै यस्तै भित्र हामीले भित्र खासमा भित्र हामीले किनभने खासमा नगराउने, खासै मन नगर्ने। अब बर्खामा त अब जति पुत्तायो भने भित्र गराउनु पर्यो। यस्तै पुत्ताउँछ भित्र अनि एउटा मात्र झ्याल छ, लास्टै पुत्ताएर भन्यो भने त्यो धुवाले केही पनि देखिन्न के, त्यस्तो हुन्छ। अब चाहिँ मैले चाहिँ अब यहाँ हाम्रो ठुल्बा आउनु भएको छ गाउँको, कपाल काट्ने भनेर आउनु भएको छ।
कहीँ उल्याएको जस्तो कहीँ ल्याएको होइन क्या, तैँले फेरि काट्ने हो क्या, काट्ने हो, सानो गरा कि त नगरा के नगरा भयो।
कपाल काट्ने काट्ने भन्नुहोस्, काट्ने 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 हो नि। अब म यस्तो खतरा कपाल काटिदिन्छु कि होइन। खै कैँची लिएर आउनु भएको छ?
ल्याएको छु, ल्याएको छु, ल्याएको छु, प्लेट ल्याएको छु, कैँची ल्याएको छु, सब ल्याएको छु, मेसिन ल्याएको छु, सब थोक अँ
कैँची बिलेट काहीँ यो त यहीँ छ होइन, मेसिन पनि ल्याउनु भएको? ल ठिक छ, मेसिन त फेरि तपाईँको दारी फाल्ने मेसिन हो चक्कर फेरि।
त्यही त
ल ठिक छ, आउनुहोस्। कता बसेर काट्छौँ? अब घाम जाडो हुन्छ होला फेरि।
घाम घाम घामतिर हो। त्यहाँ कपडा मगायो, कपडा मगाएको
कता जाऊँ त? बारीतिर जाने? बारीतिर? ए के तपाईँले त कपडै नछोडाएर काट्ने भन्नुहुन्छ अझ।
ठिक छ।
कुचुल्यो त
यसले के गर्ने यसले?
हलाइ कहीँ पनि जोडु यहाँ लुम्छु कि
ए यो त जान्न यसमा अड्केर।
जान्छ क्या, सब थाहा छ गाडी तेरो स्वाइन जति ज्ञानी बन्नु गाडी तैँले यार
ए यो कपडामा होइन, यो कपडामा अलिकति कपडा जान्न भनेर ढोगेर त्यही पनि ठिकै छ अब।
जान त्यो फाट्यो देखिन् के गाडी
ए ठिकै छ, ठिकै छ। त्यसो भए आउनुहोस् फेरि। कतातिर जाने? पानी पनि ल्यायो एक बेला पानी ल्याइदिए।
कहीँ पनि भनेर
अब म कपाल काटिदिन्छु, दामी कपाल काटिदिन्छु होइन, मेरो ठुलो बुवाको होइन कपाल काट्ने भनेर यस्तो मजाले आउनुभयो।
यही
ए काहीँ हिँडेको छु कि मैले? त्यो किन चाहियो र त्यो सानो काहीँ हो?
हो
त्यो त जुम्रा झार्ने काहीँ हो क्या? जुम्रा छ र?
होइन,
हुन त अहिले काट्ने बेला जुम्रा सुम्रा फाट हुन्छ, जुम्रा सुम्रा भयो भने होइन।
त्यो होइन मौसिनो चाहिन्छ कि भनेर हो मेरो।
मसिनो यहीमै छ अहिले, नभए ल्याउन हामीलाई के छ। कतातिर जाने? बाहिरतिर जाऊँ के हो र? उतातिर जाऊँ जाऊँ बाहिरतिर।
हुन्छ हुन्छ,
केटा आओ, केटाहरू चाहिँ यहाँ बल खेलिरहेछन्। सुशान्त, सुशान्त हाई भनिदियो यतातिर।
बल त बारीमा खेल्ने छैन केही।
हाई।
केटा
ल ठिक छ, ल ठिक छ, ठिक छ। ल
बल खेल्ने बारी गरिदिएको छ।
बढी मेरो काम छ। ल आइज तलतिर कपाल काटिदिन्छु म। हाम्रो अब तल बारीतिर जान पर्यो, कपाल सपाल काट्दिनँ है। यो भनेपछि यो नछोडाउने।
अँ के नछोडा अरे माग्यो उहाँ गाडी घोरै गएको बेला कस्तो गर्छ अब
ए यता फर्किनुहोस् के, यता फर्किनु। तल घाम आउला जाडो भए भन्नुहुन्छ अनि यता कन्ना फर्किनुहुन्छ।
हो गरा के गरा गरा गरा
अब बर्को लगन त होइन, च्याप्ट लेपन गरिदिन्छु।
त्यही त त्यही त घाँटीमा नजाओस्,
भित्र घाँटीमा नजाने हो, कपाल कपडामै नजाओस् होइन।
कपडामा नि नजाओस्, त्यस्तो
यस्तो कपाल काटिदिन्छु कि जिन्दगीमा याद राख्नुहुन्छ तपाईँले है, जिन्दगीमा याद राख्नुहुन्छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
यो हो तपाईँलाई अब कपाल काट्नुभन्दा अगाडि
जम्पिङ
कपालभन्दा बढी पोइन्ट भिजाइदिए के गर्ने, नथेप्के धेरै
यस्तो मान्छे कपाल काट्नेको मान्छेले गर्छ गर्दैन यस्तो गर, कपाल काट्नेमा गर्छ गर्दैन यस्तो
के गर्नु पर्ने गाडी नपार्के पागल
गर्छ नि।
माया।
ओए किन हाँसेको छ नि तिम्रो फेरि? अनि केटाकेटीहरू हाँस्छ।
फेरि अब के गर्ने।
कपाल काट्ने देखाएको छैनौ के? नयाँ कैँची लिनु भएको कि तपाईँले त खोल्नै त सिलै तोडेर हिँड्छ। ओहो
अरे अब मैले मेरा माल त्यस्ता अब युज गरेर चिजै चलाउने
युज गरेर चिजै चलाउनु नि। कस्तो कट कट्ने भन्नुहोस्?
कटर सिम्पल।
सिम्पल सिम्पल। ल म काटिदिन्छु है। अब म यहाँको चाहिँ कपाल काटिदिन्छु। यहाँ चाहिँ अब एकदमै पहिलेदेखि कपाल काटिरह नि तपाईँले मेरो हातबाट त, किनभने मैले राम्रो कपाल काटिदिन्छु र यहाँ मसँग आउनुहुन्छ। नराम्रो काट्ने भए त आउनु नथ्यो होइन। त्यो हो कि एउटा आश भरोसा भन्ने चिज हो सबै। यो जुङ्गाहरू काट्ने काट्ने नि।
अहिले काट्ने, अहिले काट्ने पानी हाल्छ कति जान्छ।
ल काट मैले यहाँ फेरि हँसाउनुहुन्छ तपाईँले फेरि। तपाईँ हाँसेपछि मलाई हाँस लाग्छ। कपाल त काट्ने भएको छैन, तपाईँले फेरि किन काट्लानु भयो यस्तो राम्रो कपाल?
भएको बड्डो मान्छेलाई के फेरि
बड्डो मान्छेलाई भएको छ नि।
लामो
ए ओहो जुम्रा पनि छ है तपाईँको त। एकछिन रुक्नुहोस् है।
छैन गाडी एउटा जुम्रा भन्ने चिज मेरो एउटा भेटनेरलाई मैले गाडी सर्त राख्छु गाडी छैन गाडी छैन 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 गाडी जस्तै त भयो हो, छैन
अरे यो जुम्रा साँच्चै हो के? काँटे होइन, लिखा लिखा जस्तै यति थियो। जस्तै
जस्तै फेरि होला।
जस्तै फेरि होला काँटामै त।
कस्तो कटिङ यो स्वाम यो भनेपछि तपाईँको मुडुले कट काट्ने हो।
हो नि, त्यही
यतै अगाडि बराबर, अगाडि पछाडि बराबर भएको कि सर?
बराबर नै होइन, अगाडि हल्का अलि लामो थोरै के त्यस्तो
मैले पहिला काट्दै थिएँ नि त्यस्तै लामो। ए ठिक छ, ल म सुरु गरेँ ल। ट्याक्क होइन काट्छ क्या हे तर अन्त कटिङ कस्तो काटिदिन्छु कस्तो भन्ने त मलाई मात्र थाहा छ।
काट्छ काट्नु त।
यस्तो बबाल काटिदिन्छु कि जिन्दगीमा याद राख्नुहुन्छ तपाईँले। अर्कोचोटि सुभाष कहाँ छ अहिले पहिला काटिदिएर अहिले खोज्दै आउनुभयो, अर्कोचोटि झन् अरूको हातबाटै काट्नुहुन्न अब त, पक्का हो, पक्का। यो त विश्वास गर्नु होइन। कस्तो कटिङ भन्नुभयो अरे, भाले हो कि के भन्नुहुन्थ्यो? नहाँस न केटा यार, तिमीहरू किन यस्तो हाँस्छु? बड्डो मान्छेलाई नपता तिमीहरूले, अलि पताएर गर कि केटा, नहाँस न तिमीहरू फेरि यस्तो नहाँस कि कस्तो हाँस्छौ यार तिमीहरू यार केटा। बुढो मान्छेलाई झन् हुन्छ। बिलेट लगाइदिन्छु अब यति भएर होइन, यस्तो गरेर सर सर।
पागल नभइरहेको चाँडी गर्छ थिएँ।
ए तपाईँलाई ढिलो भएको कहाँ जानु नि र?
ढिलो पनि भएको छ, अब पारी जानु पर्ला, मन्दिर जानु पर्ला।
गफ मात नलाउनु त, अलि यस्तो गर्नुहोस् त, यस्तो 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 हो, यस्तै गर्नुलाई त्यहाँ सास पनि फेर्न पाइन्न है फेरि।
ओह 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 किन कुरा गर्नु छ र?
एक त बोल्ने त अलि हित्ती कान लत्तै जान्छ के र,
किन कुरा गर्नु छ?
नबोल्नुलाई कान चत्त जान्छ पनि। तपाईँ बोल्नुभयो भने त फेरि यहाँ त बिग्रिगयो भने सोच्नु होला है, नबोल्नु होला एकदम।
त्यही त्यही हो।
इ इ इ कान त बोल्नुभयो, कान यता हल्लिगयो है, कान चत्त जान्छ पनि।
किन कुरा गर्नु छ र?
बुढो मान्छेले त्यस्तो छाँट पार्ने होइन, ठिक्कको हिसाबको काटिदिएको छु कपाल है। हेर्नुहोस् त नि, ट्याक्क लाएर म बिलेट लगाइदिन्छु सर, यताबाट लगाइदिन्छु हल्का। अब पछाडि त लाउनु पर्दैन, अब अगाडि लाउनु पर्दैन, पछाडिबाट अलिअलि भिजाम है त, अलिअलि गर्नुपर्छ के बड्डो मान्छेलाई फेरि अब जाडो पनि हुन्छ नि, फेरि जाडो मौसम त अथाह हुन्छ। ल दह्रो घाँटी बनाउनुलाई फेरि सेरेला है। अब फेरि त्यस्तो नबोल्नुलाई कति दुःख पनि भन्दैनन् पनि। तपाईँले त्यो के हो ऊ काटेको ऊ ल्याउनु भएछ कि लाग्दैन कति पनि। तपाईँले खोल्याएको त्यो डायरी काटिरहेको ल्याउनु भयो कि हो नि, त्यस्तो यहाँ त लागेन त। मैले फेरि कसरी गर्नु, हाम्रो नयाँ स्टाइल हो यो, ब्लेड उप्राएर राखेर च्याट्ट लाएर अब यस्तो राम्रो कपाल काटिदिनु पऱ्यो भनेर गरेको त ब्लेड पनि खोल्याएको ल्याउनु भएको छ यहाँले होइन। यस्तो गर्नुहोस् त, अलिकति यति काटेर अलिकति ब्लेडले अलिकति लछड्केर अनि यति पनि अलिकति काटेर यति अलिअलि लगभग सब तयार भइसकेको छ। अब तपाईँको कपाल अर्कोचोटि पनि आउनु होला। अब मैले तपाईँलाई खुसी पारेको छु, खुसी भएपछि राम्रो काटिदिएपछि अब जो पनि आउने कुरा भयो होइन। दारी घर घर खुल्कुनुहुन्छ। ल एकचोटि ऐना एकचोटि हेर्नुहोस् त, ऐना हेर्नु।
यहाँ पानी पनि छैन, साबुन पनि छैन।
अब चित्त बुझेपछि अब के भयो कस्तो भयो होइन। लिनु मोबाइल म पकडिदिन्छु, एकछिन टाक टाक टुक टुक गरौँ न।
यो किन सत्र
यो ऊ हो, यो यता के छ भने तपाईँको यतातिर हल्का त्यो सम्म सम्म छ, यता हल्का खाल्टा भएर
अलि बोलायो कि त्यो खाल्टा काट
ए यो कस्तो ठिकै त छ र यो।
काट्के यो लामो छ, पागल त भइगयो यार।
हजुर
राम्रो काट्के यहाँ फेरि कपडामा लाइन भयो त यार। यहाँ अँ काट बराबर गरेर काट्के काट भएको छैन
ए फेरि काट्ने यसलाई ठिक छ यो कपाल ट्याक्क। टुप्पी के टुप्पी
गरे गरे गरे
बाङ्गे टोपी के नकाटौँ भयो छ भने
यता मात्रै भयो भइहाल्छ होइन। त्यहाँ लाउनु त किन पऱ्यो त?
अरे तल गएर नि यहाँ
ए पागल यार, झुस लाग्यो के पागल छ यार।
तपाईँले पाल्ने भन्नुभयो गएर टुप्पी, अनि टुप्पी राखिदिएँ मैले। तपाईँको बाङ्गे टुप्पी थियो होइन, त्यही भएर बाङ्गे टुप्पी राखिदिएँ क्या मैले। अब काट्ने भन्नुहुन्छ भने फेरि म काटिदिन्छु, के गरौँ अझै भन्नुहोस् है।
काट्के काट्के काट काट्के काट
मैले तपाईँ अझै सोच्ने अवस्था दिएको छु होइन। यो अब टुप्पी राख्ने भन्नुभयो, तपाईँको बाङ्गे टुप्पी छ, त्यही भएर म टुप्पी राखिदिएँ बाङ्गे। काट्ने छ ल त फेरि हुन्छ, मलाई त काट्न पनि के हो, मेरो त काट्ने काम हो होइन।
गर्नुहोस् त ट्याक्क। अब तर कपडैभरि आयो मेरो त। यति भए ठिक छ नि, टक्टाइदिन्छु है।
ठिक छ, पोटो भयो र के त्यो कपडा नगर है, झन् झर्छ यार।
ए झर्छ होइन, यस्तो म बट्ट बट्ट हानेको छु,
खै बाजिन।
टक्टाइदिन्छु।
नगर कि नत्र झर्छ कि अनि।
ए झर्छ झर्छ। ल यति भयो, अर्कोचोटि आउनुहुन्छ नि। गजब काट्दैछु मैले, गजब। पहिला यहाँको सोइला, यहाँको त्यो ऊ हेर्नुहोस् त, यहाँनु कस्तो गरिदिएको छु ट्याक्क दामी। हेर्नु न, ब्लेड लगाएर यता अलिकति काटेर हेर, नत्र यता पनि अनि यता पनि। अनि कि दारी नि खुल्काइदिउँ? दारी नखुल्कुने तर आफै खुल्काउनुहुन्छ? ल हुन्छ, ल हुनुहोस् त। यो मेसिन, तपाईँको मेसिन
मेसिनले कैँची बिले ऊ के बिलेट
ब्लेड, तपाईँको ब्लेड कहाँको? यी ब्लेड पनि लग्ने हो, यो लाग्दैन अर्कोचोटि यो त।
अब घर होइन, अहिले विचार गरिहाल्छु म,
विचार पनि गर्ने हो। दारी फाल्ने होला त, दारी फाल्ने हो।
लागिहाल्छ कि दारी फाल्नु पर्ने केही केही ल्याइन्छ भने अलिअलि थोत्रा थोत्रीले भयो भने र कतार कुतुर पार्नु पर्ला।
कातर कातर कोतर पार्ने। ए ठिक छ ठिक छ, ल हुनुहोस् ल हुनुहोस्। अब घर गएर पुरै पखाल्ने, नुहाउने कि नुहाउनु न, अलि टाकटाक टुकटुक पार्नुहुन्छ?
होइन, नुहाउने हो, नुहाउनु बर्बाद हुन्छ।
नुहाउने हो, ननुहाए त बर्बाद हुन्छ नि। कति राम्रो मेहेन्दी लगाउनु होला, सेतै फुल्या कपाल।
मेन अब अरू
मेहेन्दी लाउने च्याट्ट राम्रो देख्ने, दारी फाल्ने, मुछ फाल्ने, अहिले
अरे सबै भइहाल्छ अहिले।
सबै हुन्छ नि अहिले।
अरे फेटफाट
यसपालिको घन्टीको उसमा उठ्न पर्यो। भोट केमा हो?
के भयो हुन्छ अझै
भोट केमा थाहा छैन नि। यसपालि घन्टीलाई दिन पर्यो एकचोटि, नयाँलाई विचार गर्न पर्यो है।
हेरौँ न।
हेरौँला होइन, हानिहाल्ने पो, घन्टी बजाइहाल्ने ड्वाङ। गजब कपाल काट्दैछु मैले उहाँको।
ए भाइ न न नलिनु, कपाल काटेर लाग्छु कि बिलेट लगाइदिनु।
छानेर पारे पागल पागल बौला।
अनि
त्यो डब्लो जिस्काएको हो, कपाल त
यो यो यो
बाँकी छ कि
राम्रो काट्यो।
अचार बिग्रिएको छ भनेर मैले कतिखेर भनिरहेको छु।
यस्तरी यस्तरी यस्तरी
यहाँ त
अचार त बिग्रिन लाग्यो
यहाँबाट यस्तरी
एक थप्पड एक थप्पड नपारै हो नि।
त्यो थप्पड किन दिउँ र अब यस्ता मूर्खले त यहाँ भालिरहन्छु।
ल ल हुन्छ ठुल्बा है। ल ल।
बौलालाई मैले थप्पड काट्न दिन्छु। र
लातेर भएको छ।
कस्तो त गइन, कस्तो त गइन, त्यो जोड लाएर तेरा दाँत साँत सबै जाने थिए। यिनी ढुङ्गा न थुत्नु गएको भएपछि उनी हस्पिटलमा पुग्थ्यो कि यहीँबाट तल हो यहाँदेखि।
त्यस्तो हो। ओए त्यस्तो गर्दैन नै। ओए यहाँ आऊ तिमी। त्यस्तो नि यता सुन, बुढो मान्छेलाई त्यस्तो गरान्नन् क्या है। त्यस्तो अबदेखि बुढो मान्छेलाई त्यस्तो नगराए है। त्यस्तो तिमी त ज्ञानी मान्छे हो गरेर हिरो मान्छेले त्यस्तो बुढो मान्छेलाई खिजाउने, टाउकामा हान्ने, अब त्यस्तो नगरे है अर्कोचोटिबाट। तिमी त ज्ञानी मान्छे हो, हिरो बन्ने होइन र? हिरो मान्छेले त्यस्तो गर्दैनन्, सेवा गर्छन्। ल ल खै झोला ल्याउनु त।
हुन्छ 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 हस्, एक नम्बर।
मैले हिजो यो लिएछु, फुपू घर आएर म्यात्तै बिर्स्याएको मैले यो कपडाहरू त हजुरआमा। सन्चै हुनुहुन्छ? खै ढोक गरम, खुट्टी ल्याउनु। ओ ठिक छ, आउनुहोस्। कस्तो छ अहिले त? हिजो अस्तिभन्दा त ठिक छ नि हजुरआमा, धेरै त्यो औषधले काम गरिरह, खाइरहनु भएको छ, लगाइरहनु भएको मलमहरू? ए बस्नु, आउनुहोस्। मैले यो चाहिँ हिजो बिर्सेछु कि हिजो। आउनु, बस्नुहोस्, बस्नु बिचरा हजुरआमा। ठिक छ। बसाइ कस्तो भयो फुपू घर?
राम्रो है।
ए धेरै हलुको बनायो नि हजुरआमा, दबाईहरू खाइरहनु भएको, लगाइरहनु भएको नि? ए ठिक छ। तपाईँको नातिनी बुहारी यतातिर भाँडाहरू मिच्दैछिन्। हेलो म्यान, कस्तो छ? हेर त, हेर त मान्छे त ठिक छ, ठिक छ। ल ठिक छ। हजुरआमा भोक लाग्यो होला नि?
ठ्याक्क बेजी आउँछ।
ओ धेरै कपडा लगाएपछि यस्तै हुन्छ क्या। हेर त कोही ताली लगाउनु जाडोमा। ठिक छ ठिक छ, यस्तै लगाए बल्ल तातो होला त। अनि बुढो मान्छेलाई भोक लागेको के भन्नु, अब नास्ता खाना बनाउने टाइम पनि भयो, अब खानसान बनाउने, अनि अन्डा खाने ट्याक्क। अन्डा भुजिया बनाउनु, तपाईँले भुजिया खानुहुन्छ र अर्को त खानुहुन्न फेरि बोइलवाला भुजिया। ए चुला हेर्नुहोस् त हजुरआमा, चुला राम्रो लाग्यो हजुरआमा? ट्याक्क यस्तै राम्रो फारो हुन्छ, दाउरा धेरै लाग्दैन नि हजुरआमा, त्यही भएर बना ट्याक्क। भित्र पनि यस्तै बनाउँला है, भित्र भान्सा कोठामा ट्याक्क राम्रो हुन्छ क्या, देख्दा पनि राम्रो हुन्छ, धेरै दाउरा लाग्दैन, दाउरा बचत हुन्छ होइन र बुढी? आहा। हजुरआमाको आशीर्वाद पाएर आहा भन्छन् केटाकेटीले। अब आगो बालौँ, आगो सागो बालेर हजुरआमालाई भोक लाग्यो होला, अन्डा छ नि त्यो अन्डालाई ट्याक्क भुट्टा बनाइदिनु। ऊ बोइल त खानुहुन्न उहाँले, फ्राई गरेर ट्याक्क मिठो बनाएर खानुहुन्छ है। ल ल ओके गाइस, अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला।
आधी कागज भोलिन।
कान्छी अझै आएकी छैनन् हेर, बिहान सत्तै सत्तै पठाऊ तिमीले। हेर्नुहोस् बिहान हजुरआमा गाउँमा मन्दिर बनाएको छ नि उता पारि हाम्रो गाउँदेखि पर, त्यो महायज्ञ चल्दैछ 7 दिनसम्म।
कस्तो लाग्यो मेरो चिकन त्यहीमा उ गर्ने, त्यहीले गराउनु भयो, यसले गराउनु भयो के,
त्यही भएर उता चाहिँ कान्छी बिहान पूजा गर्न गएको अझै आएको छैन हेर्नु।
त्यसले गराउनु के बाबु?
यस बेलासम्म साँझ पर्न लागिसक्यो। बिहान सत्तै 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 पठा तपाईँको नातिनी बुहारीले, अझै आएको छैन।
कामले त नआउनु आउनु होला।
ल ओके, जे भयो भने आउली बहिनी। सो अब चाहिँ अर्को भ्लगमा भेटौँला। ल गाइस बबाई भनिदियो हजुरआमा, बबाई भनिदिनु।
Bye bye.
बाई।
कान्छो भाइ बबाई भनिदियो, तिमीले खरानी छोर्न लाग्छौ, बबाई भनिदियो।
Bye bye.